परिपूर्ण हुन्छ भनेर बताइएको छ। अब यो प्रथम अध्यायदेखि सातौँ अध्यायसम्म सात अध्याय छ श्री सत्यनारायण भगवानको कथा। सातौँ अध्यायमा प्रथम अध्यायमा के बताइएको छ त भन्दाखेरि अब चार युग सत्य, त्रेता, द्वापर, कलियुग छ। कलियुगमा मान्छेहरूको आयु थोरै छ। कलियुगमा मान्छेहरू धर्म गर्दैनन्, पाप कर्महरू बढेर जान्छ, पापीहरू बढ्छन्, वेद विद्या नपढ्ने, संस्कृत भाषाहरू, संस्कृत शिक्षाहरूको चाहिँ अपमान गर्ने, त्यो पढ्न नदिने, गाई ब्राह्मण देवताहरूलाई पनि हेला गर्ने, त्यस्ता किसिमका व्यक्तिहरूको चाहिँ वृद्धि हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि पाप धेरै बढेर जाने, पाप बढेर जाने, धर्मलोप हुने, यस्तो अवस्थामा कलियुगमा कसरी धर्मलाई चाहिँ उजागर गर्न सकिन्छ भनेर नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिमुनिहरू तपस्या गरेर बसेका थिए। त्यहाँ सधैँ होम हुन्थ्यो, त्यहाँ सधैँ भगवानका नाम सङ्कीर्तन हुन्थे, भजन हुन्थे, कीर्तन हुन्थे। त्यसरी बसिरहेका बेलामा एकजना सुतजी बुढा ब्राह्मणको रूप धारण गरेर त्यहाँ पुग्नुभयो।
के भिडियो गरेको छ?
सुतजी आएपछि ऋषिमुनिहरूले उच्च आसनमा राखे। अनि त्यो सभा, त्यो उसको चाहिँ त्यसको उद्देश्य के रहेछ त त्यो सभाको भन्दाखेरि अब यही कलियुगका व्यक्तिहरूको कसरी उद्धार हुन्छ, पाप गर्ने व्यक्तिलाई कसरी मुक्ति गर्न सकिन्छ, कसरी वेद विद्या नपढ्नेलाई पनि मुक्ति गरेर भगवत पद प्राप्त गराउन सकिन्छ भन्ने किसिमको चाहिँ त्यहाँ एउटा छलफल भयो।
मोबाइल टिपेर मैले फ्याँक्न पर्छ।
नारदजी पनि त्यहाँ हुनुहुन्थ्यो, विभिन्न किसिमका अरू ऋषिमुनिहरू पनि बस्नु भएको थियो। त्यसै अवसरमा नारद मुनिलाई बोलाएर भन्नुभयो, अब भगवान् श्री सत्यनारायणको पूजा चाहिँ पृथ्वी लोकमा गरेर गराउनु, पृथ्वी लोकमा गरेर गराउनु भयो भने सत्यनारायण भगवानको पूजाको प्रभावले गरिकन ती सबै मुक्ति हुनेछन् भनेर उहाँले बताइदिनु भयो। पूजा त गर्ने कसरी गर्ने भनेर नारदजीले फेरि त्यहाँ सोध्ने काम गर्नुभयो। अनि सत्यनारायण भगवानको पूजा यो जुराइराख्नु पर्दैन, प्रत्येक सङ्क्रान्तिमा गर्न मिल्छ, प्रत्येक एकादशीमा गर्न मिल्छ, प्रत्येक 6 महिनामा गर्न मिल्यो, महिना दिनमा पऱ्यो, नभए नि वर्ष दिनमा एकचोटि अवश्य गर्नु भनेर बताइदिनु भनेर उहाँले नारदजीलाई बताएर काम पठाइदिनु भयो। अब कसरी गर्ने त भन्दाखेरि अब केही सामग्रीहरू तयार पारेर, धेरै सामान पनि चाहिँदैन, समय पनि धेरै लाग्दैन, 1.5-2 घन्टा 2-3 घन्टा लाग्यो। थोरै समयमा थोरै सामग्रीले पाकेका केरा, गहुँको पिठो, सवा सेर नैवेद्य बनाउने, सबै चिज मिलाएर नैवेद्य बनाउने, इष्टमित्र बन्धुबान्धवहरूलाई बोलाउने, सबैलाई पूजा गराएको देखाउने, पूजाको प्रसाद दिने, रातभरि जागरण गर्ने, मनोकामना पुरा होस् भनेर चाहिँ भगवान्लाई सम्झिने, त्यति गर्यो भनेदेखि सबैले मुक्ति पाउँछन् भनेर चाहिँ उहाँले पूजा विधि बताइदिने काम गर्नुभयो।